नमस्ते, पलपल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। सुरुमा आजको हेडलाइन्सबाट। छलफलमा जुटे ओली प्रचण्ड, PCR report negative, online पढाइ सुरु, 2 करोड 40 लाख रुपैयाँ बराबरको औषधि ल्याउने। श्री एयरलाइन्सलाई कार्गो उडानको अनुमति, ओखलढुङ्गामा विद्युतीय अवरुद्ध। रातारात मजदुरको उद्धार, भारतमा र्यापिड टेस्टिङ किटको प्रयोगमा रोक, अमेरिकामा दोस्रो चरण संक्रमणको चेतावनी। छलफलमा जुटे ओली र प्रचण्ड। अब पूरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सोमबार जारी गरिएका दुई अध्यादेशबारे सांसदहरूसँग छलफल थालेका छन्। उनीहरूले राजनीतिक दल विभाजन सम्बन्धी र संवैधानिक आयोगमा नियुक्ति सम्बन्धी दुई अध्यादेश बारेमा आफ्नो दलका सांसदहरूसँग छलफल थालेका हुन्। दुई अध्यक्षले प्रधानमन्त्री निवास बालुवाटारमा सुदूरपश्चिम प्रदेशका सांसदहरूबाट छलफल थालेका हुन्। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार यो छलफलमा अध्यादेशसहित अन्य विषय पनि छन्। छलफल सोमबार जारी दुई अध्यादेश, पछिल्लो राजनीतिक घटना, पार्टीको स्थापना दिवस, नेकपा आगामी कार्यभार र कोरोना विरुद्ध अभियान लगायत बारेमा केन्द्रित रहेको छ। प्रधानमन्त्री ओलीले दल विभाजनका लागि संसदीय दल र पार्टी केन्द्रीय कमिटी मध्ये एकमा 40% मात्रै मत भए पनि विभाजन गर्न सकिने व्यवस्था सहितको अध्यादेश पारित गराएपछि अर्का अध्यक्ष प्रचण्ड रुष्ट छन्। अध्यादेशका कारण नेकपाका पूर्व एमाले र पूर्व माओवादी घटकबीच पनि गहिरो मतभेद देखिएको छ। दुई अध्यक्षबीच विवाद बढिरहेको चर्चा भइरहेको बेला दुवै अध्यक्ष बालुवाटारमा जुटेर सांसदहरूसँग छलफल थालेका हुन्। यो छलफलमा अध्यादेशपछिको विकसित अवस्थामा पार्टीले चाल्ने सम्भावित रणनीतिबारे दुई अध्यक्षले आफ्ना सांसदहरूसँग सुझाव लिने भएका छन्। केन्द्रीय कारागार अस्पतालका दुई नर्समा PCR परीक्षणबाट कोरोना नेगेटिभ देखिएको छ। र्यापिड टेस्टबाट परीक्षणमा कोरोना पोजिटिभ देखिएपछि जनस्वास्थ्य प्रयोगशालामा गरिएको PCR परीक्षणमा रिपोर्ट नेगेटिभ आएको हो। आरडीटीबाट पोजिटिभ आएपछि उनीहरूलाई टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसनमा राखिएको थियो। सोमबार चिकित्सक, नर्स तथा प्यारामेडिक्स गरी 40 जनाको आरडीटी परीक्षण गरिएको थियो, जसमा दुईजना नर्सलाई कोरोना देखिएको हो। दुई पटक परीक्षण गर्दा पनि पोजिटिभ निस्किएपछि उनीहरूलाई टेकु अस्पतालको आइसोलेसनमा राखिएको थियो, तर पछि पीसीआरबाट नेगेटिभ देखिएपछि उनीहरूलाई डिस्चार्ज गरिएको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्नराज्य लक्ष्मी क्याम्पस आरआरले अनलाइन कक्षा सुरु गरेको छ। कोरोना भाइरस संक्रमण रोकथामका लागि गरिएको लकडाउनले क्याम्पसमै पुगेर पढ्ने पढाउने काम रोकिएपछि अनलाइन कक्षा सुरु गरिएको हो। आरआर क्याम्पस विद्यार्थी कल्याण शाखा प्रमुख देवी घिमिरेका अनुसार स्नातकोत्तर एमए र स्नातक बीसीएको भिडियो कक्षा चलिरहेको छ। सो अध्ययनका सिलसिलामा विद्यार्थीलाई कुनै खालको समस्या नपरोस् भनेर हामीले उपलब्ध स्रोत साधनको उपयोग गरेर जति सकिन्छ त्यति सुरु गरौँ भनेर काम गरिरहेका छौँ। घिमिरेले भने, कोर्स नै अगाडि बढाउने भन्दा पनि पढाइसकेका विषय रिभिजन पुनः दोहोऱ्याउने र पढ्न बाँकी विषयवस्तुमा विद्यार्थीले पूर्व तयारी गर्न सकुन् भन्ने उद्देश्य रहेको जनाएको छ। नेपाली सेनाले सरकार सरकार G2G प्रक्रिया अन्तर्गत भारतबाट 1 करोड 50 लाख भारतीय रुपैयाँ अर्थात् 2 करोड 40 लाख नेपाली रुपैयाँ बराबरको औषधि खरिद गर्न लागेको छ। सेनाले भारतबाट कोरोना भाइरस रोकथाम र नियन्त्रणको बेलाका आवश्यक पर्ने 53 थरीका औषधि ल्याउन लागेको हो। सेनाले ल्याउन लागेका यी औषधिहरू भारत सरकारले उपलब्ध गराएकैबाट ल्याउन लागि हो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार उक्त औषधि खरिदको लागि सेनाले रक्षा मन्त्रालय मार्फत परराष्ट्र मन्त्रालयलाई पत्राचार गर्न लागेको छ। सेनाले भारतलाई त्यहाँ रहेको औषधिहरू र स्वास्थ्य सामग्री सम्बन्धमा पत्राचार गरेको थियो, जसको उत्तरमा भारतले आफूसँग 53 थरीका औषधि मात्र उपलब्ध भएको र त्यो मात्र दिन सक्ने जानकारी दिएको थियो। त्यसपछि सेनाले भारतलाई ती औषधिको सूची र मूल्य पठाउनको लागि पत्राचार गरेको थियो। त्यही अनुसार सेनाले औषधिको अन्तिम सूची तयार गरेर बुधबार रकम निकासा गर्न लागेको हो। सेनाले यसअघि नै अर्को छिमेकी मुलुक चीनसँग करिब 2 अर्ब 26 करोड रुपैयाँको स्वास्थ्य सामग्रीको काम अघि बढाइसकेको छ। आन्तरिक उडानमा रहेको श्री एयरलाइन्सले पूर्वी एसिया, दक्षिण एसिया र मध्यपूर्वी क्षेत्रमा कार्गो उडानको अनुमति पाएको छ। नागरिक उड्डयन प्राधिकरणले श्री एयरलाइन्सका दुईवटा बमबार्डियर CRJ 200 र दुईवटा बमबार्डियर CRJ 700 विमानलाई यी क्षेत्रका कुनै पनि मुलुकबाट कार्गो बोक्न पाउने अनुमति आइतबार दिएको महानिर्देशक राजन पोखरेलले बताउनु भएको छ। यो अनुमतिसँगै श्री एयरलाइन्सको एउटा CRJ विमान बिहिबार सिङ्गापुर जाने भएको छ। सिङ्गापुरबाट श्री एयरलाइन्सले RT-PCR परीक्षणका लागि चाहिने विभिन्न इन्जाइम, मिक्सचर तथा रिएजेन्ट लगायत सामग्री ल्याउनेछ। उक्त सामग्रीको तौल 33 किलोग्राम रहेको छ। सिङ्गापुरबाट ल्याइने सामग्रीबाट करिब 10,000 नमुना परीक्षण हुनेछ। नेपालबाट सिङ्गापुरसम्म उड्दा सातवटा मुलुकहरूको आकाशको रुट अनुमति लिनुपर्छ। श्री एयरलाइन्सका प्रबन्धक अनिल मानन्धरले भने, त्यसैको अनुमतिको पर्खाइमा छौँ। बुधबार साँझसम्म अनुमति आए बिहिबार कार्गो उडानको तयारी छ। सिङ्गापुरमा रहेको टेमासेक फाउन्डेसनले नेपाल सरकारलाई अनुदानमा दिएको ती किटको जम्मा तौल 33 केजी मात्रै रहेको यस प्रक्रियामा संलग्न स्रोतले बताएको छ। उनका अनुसार यो चार्टर उडानको भाडा श्री एयरलाइन्सका सञ्चालक सुधीर मित्तल, व्यवसायी शेखर गोल्छा र पशुपति मुराकाले बेहोर्दैछन्। यी सामग्री विमानस्थलबाटै नेपाल सरकारलाई हस्तान्तरण गरिनेछ। 2 दिनदेखि ओखलढुङ्गामा विद्युत अवरुद्ध छ। लगातारको पानीसँगै चलेको हावाहुरीले बिजुलीको तार र पोलमा क्षति पुगेपछि मंगलबारदेखि जिल्लामा विद्युत अवरुद्ध भएको हो। केन्द्रीय विद्युत प्रसारण लाइनको खोटाङ ओखलढुङ्गा जोड्ने बुइपा रुबुवा आसपासमा विद्युतीय लाइनमा समस्या आएकाले सेवा बन्द भएको विद्युत प्राधिकरण ओखलढुङ्गा वितरण केन्द्रका प्रमुख सञ्जीव शाहले जानकारी दिनुभएको छ। विद्युतको लाइन अवरुद्ध भएको क्षेत्रमा प्राविधिकहरू खटाएर समस्या समाधानको प्रयास भइरहेको पनि जनाउनु भएको छ। विद्युत अवरुद्ध हुँदा जिल्लाको जनजीवन नै प्रभावित भएको छ। काभ्रेको महाभारत गाउँपालिकाले लकडाउनका कारण काठमाडौँ र बनेपा धुलीखेलमा फँसेका मजदुरको रातारात उद्धार गरेको छ। काठमाडौँ र बनेपा धुलीखेलमा रहेका 300 भन्दा बढी मजदुरलाई बुधबार राति 2 बजे सम्ममा बसमा राखी गन्तव्यतर्फ पठाइएको हो। गाउँपालिका अध्यक्ष महाभारत गाउँपालिकाका कान्छालाल जिम्बाको पहलमा मजदुरहरूको उद्धार गरिएको हो। काभ्रे बस व्यवसाय सङ्घको बस प्रयोग गरी मजदुरलाई गन्तव्यमा पठाइएको थियो। सरकारले गरेको लकडाउनको पालना गर्दै मजदुरलाई गन्तव्यमा पठाएको अध्यक्ष जिम्बाले बताउनु भएको छ। दिउँसो उद्धार गर्दा सरकारको लकडाउन स्थानीय सरकारले उल्लङ्घन गरेको भान हुने हुनाले रातारात उद्धार गरेको उहाँको भनाइ छ। भारतमा 2 दिनका लागि र्यापिड टेस्टिङ किटबाट परीक्षण रोकिने भएको छ। र्यापिड टेस्टिङ किट द्रुत परीक्षण किटको विश्वसनीयतामा प्रश्न उठिरहेका बेला इन्डियन काउन्सिल फर मेडिकल रिसर्चले 2 दिनका लागि र्यापिड टेस्टिङ किटको प्रयोग नगर्न सबै राज्यहरूलाई निर्देशन दिएका छन्। केही ठाउँमा र्यापिड टेस्टिङ किटबाट गरिएको परीक्षणको नतिजा सही नदेखिएको र धेरै गुनासो आएपछि आइसिएमआरले 2 दिनका लागि किटको प्रयोग नगर्न भनेको हो। आइसिएमआरका अनुसार ती किट पुनः परीक्षण हुने र त्यसमा कुनै खराबी नदेखिए मात्रै 2 दिनपछि प्रयोगको अनुमति दिइनेछ। आइसिएमआरका प्रवक्ता डाक्टर आरआर गङ्गाखेडरका अनुसार परीक्षणमा खराबी देखिए निर्माताबाट नयाँ किट मगाइनेछ। मंगलबार राजस्थान सरकारले किटमा खराबी देखिएको गुनासो गरेको थियो। मंगलबारसम्मको तथ्याङ्क अनुसार भारतले 4,47,812 जनाबाट सङ्कलन गरिएको 4,62,621 नमुना परीक्षण गरिसकेको छ। जोन हपकिन्स विश्वविद्यालयको कोरोना रिसोर्स सेन्टरका अनुसार बुधबार बिहानसम्म भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 20,111 पुगिसकेको छ। त्यस्तै भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 645 पुगेको छ भने 3,975 जना निको भएर फर्किएका छन्। रोग सम्बन्धी एक वरिष्ठ विज्ञले अमेरिकामा कोरोना भाइरसको दोस्रो चरण संक्रमणको चेतावनी दिएका छन्।
अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्रका प्रमुख समेत रहेका स्वास्थ्य विज्ञ रोबर्ट रेडफिल्डले दोस्रो चरणको संक्रमण फ्लू सिजन सुरु हुने समयसँगै मिल्ने हुँदा अमेरिकाको वर्तमान अवस्थाभन्दा झनै खराब हुन सक्ने स्थिति भयावह हुने चेतावनी दिएका हुन्। हाम्रो देशमा आउँदो हिउँदमा भाइरसको आक्रमण अहिलेको भन्दा अझै बढी हुने सम्भावना छ। रेडफिल्डले the Washington पोस्टसँग भनेका छन्, कोरोना भाइरस र फ्लू जस्ता श्वास प्रश्वास सम्बन्धी संक्रमण एकैसाथ फैलिनाले अमेरिकाको स्वास्थ्य प्रणालीमा अकल्पनीय तनाव उत्पन्न हुन सक्ने तर्फ पनि औलाएका छन्। अमेरिकाका कैयौं राज्यले कोभिड-19 का कारण सञ्चालनमा नरहेका आर्थिक गतिविधि पुनः सुचारू गर्ने तयारी गरिरहेकै बेला वरिष्ठ स्वास्थ्य विज्ञ रेडफिल्डले चेतावनी दिएका छन्। उनले सबैलाई आउँदा केही महिना सचेत रहन र सामाजिक दूरीलाई निरन्तरता दिन आग्रह पनि गरेका छन्। चीनको हुबेई प्रान्तको राजधानी वुहानबाट फैलिएको कोभिड-19 का कारण विश्वमा सबैभन्दा प्रभावित अमेरिकामा बुधबार बिहानसम्म संक्रमितको संख्या 8,25,000 नाघेको छ भने 45,000 भन्दा बढीले ज्यान गुमाएका छन्। हस् त, यो सँगै आजको पल पल बुलेटिन यहीँ सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।